एउटा लोड सेडिङ हटाएको आडमा गरिएको देवत्वकरणले भ्रष्टाचारलाई ढाकछोप गर्न सक्दैन नि, किनकि नेपालमा संविधान छ, कानुन छ, यो विधिको शासनमा चलिरहेको देश हो। तपाईँ आफैले भनेअनुसार 3-3 अर्ब जोगाउने सम्झौता रद्द गर्नुपर्ने आपत किन आइलाग्यो? कुलमानले त्यसलाई रोक्न अनेक प्रपञ्च गरे। बोर्ड बैठक सार्नेदेखि सस्तो बिजुली नकिन्ने अडानसम्म राखे।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
नमस्कार, म जनार्दन बराल। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ संलग्न 43 करोड गडबडी प्रकरण नाटकीय मोडमा पुगेको छ। घिसिङ र प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक मनोज सिलवालको सेटिङमा भारतीय कम्पनी पिटिसी इन्डियासँग भएको बिजुली आयातको सम्झौता मन्त्री घिसिङ स्वयंले रद्द गरेका छन्। हामीले तथ्यसहित निरन्तर भन्दै आएका थियौँ, सस्तोमा पाउँदा पाउँदै 43 करोड गडबडी हुने गरी महँगोमा बिजुलीको सम्झौता भएको छ। तर कुलमानले जिकिर गर्दै आएका थिए, यो सम्झौताबाट देशलाई 3 अर्ब फाइदा पुगेको छ। आखिर देशलाई 3 अर्ब फाइदा हुने दाबी गरिएको र आफैले अगाडि बढाएको सम्झौता रद्द गर्ने ठाउँमा कुलमान किन पुगे? आज म यसैको अन्तर्कथा बताउँदैछु। पिटिसीले प्रति युनिट 6 रुपियाँ 74 पैसा भारूमा दिँदै घिसिङ र सिलवालको सेटिङमा 27 असोजमा प्रति युनिट 6 रुपियाँ 95 भारूमा बिजुली किन्ने सम्झौता भएको थियो। सामान्यतया प्राधिकरणले भारतसँग बिजुली किन्दा ठूलो प्रचार प्रसार गर्छ, तर 27 असोजमा पिटिसी इन्डियासँग 180 मेगावाट बिजुली 24 घण्टा किन्ने गरी भएको एउटा सम्झौतालाई भने त्यति बेला सार्वजनिक गरिएन। ऊर्जा मन्त्री कुलमान घिसिङ र कार्यकारी निर्देशक मनोज सिलवालले सके जति गोप्य राख्ने प्रयास गरे, तर अनलाइन खबरले ती दस्तावेजहरू फेला पार्यो। 21 कार्तिकमा त्यसबारे अनलाइन खबरले समाचार प्रकाशित गरेपछि मात्रै यो विषय सार्वजनिक भएको थियो। प्रति युनिट भारतीय 21 पैसा महँगोमा बिजुली किन्ने यो खेलले मात्रै प्राधिकरणलाई 43 करोड नोक्सान पुर्याउँथ्यो। कसरी? मैले यसअघिको भिडियो र समाचारमा स्पष्ट पारिसकेको छु। उक्त सामग्रीहरू तल डिस्क्रिप्सनमा राखेका छौँ। जब यो समाचार सार्वजनिक भयो नि, कुलमान घिसिङ रक्षात्मक देखिन थाले। उनले आफ्नो गडबडी सार्वजनिक गर्ने पत्रकारलाई कारवाही गर्ने चेतावनी दिए। सामाजिक सञ्जालमा साइबर सेना लगाए। तथ्य सार्वजनिक गर्ने पत्रकारमाथि धम्की दिन लगाए। शक्तिशाली मन्त्रालयहरू सम्हालिरहेका उनले बारम्बार दोहोऱ्याइरहे, यो सम्झौताले देशको 3 अर्ब जोगाउँछ। जब सर्वोच्च अदालतको परमादेशसँगै हितेन्द्र देव शाक्य विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा फर्किए, कुलमानलाई केही अप्ठ्यारो पर्न थाल्यो, किनकि शाक्यले समयमा सम्झौता नगर्दा महँगोमा बिजुली किन्न परेको आरोप कुलमानले लगाएका थिए। जबकि शाक्यले पिटिसीले प्रस्ताव गरेको प्रति युनिट 6 रुपियाँ 74 पैसा भारूको दरलाई घटाउन आग्रह गरेका थिए। त्यसो हुँदा ढिला सम्झौता गरेको कारणले महँगोमा बिजुली किनेको होइन भन्ने उनलाई पनि प्रमाणित गर्नु परेको थियो। त्यसैले प्राधिकरण फर्किए लगत्तै शाक्यले एनभिभिएन भन्ने भारतीय सरकारी कम्पनीसँग थप विद्युत आयातका लागि प्रस्ताव मागे। घिसिङको दाबी त्यति बेला धराशायी भयो जब भारत सरकारको कम्पनी एनभिभिएनले 15 डिसेम्बरमा प्रति युनिट 6 रुपियाँ 60 पैसा भारूमै बिजुली बेच्ने प्रस्ताव पठायो। यो सम्झौता गरे भन्दा प्रति युनिट 56 पैसा सस्तो थियो। सस्तो बिजुलीको प्रस्ताव आएपछि कुलमानले त्यसलाई रोक्न अनेक प्रपञ्च गरे। बोर्ड बैठक सार्नेदेखि सस्तो बिजुली नकिन्ने अडानसम्म राखे। एनभिभिएनको सुरुवाती प्रस्तावको म्याद 19 डिसेम्बरसम्म मात्रै थियो। त्यो गुजार्ने दुराशयका साथ कुलमानले सोही दिन डाकेको बोर्ड बैठक नै सारिदिए। त्यसपछि 21 डिसेम्बरमा बोर्ड बैठक बसेको थियो, तर बैठकमै एनभिभिएनको बिजुली पनि नकिन्ने, पुरानो सम्झौता पनि खारेज गर्ने प्रयास उनले गरेका थिए। अन्य बोर्ड सदस्यले नमानेपछि एनभिभिएनसँग 5 महिना नै आयात गर्ने गरी बिजुलीको प्रस्ताव माग्ने निर्णय गरियो। मन्त्री घिसिङ प्राधिकरण बोर्डको अध्यक्ष हुन्, यद्यपि उनले बैठकको माइनोटमै सही गरेनन्। 29 डिसेम्बर सोमबार फेरि बोर्ड बैठक बस्यो। त्यसमा 5 महिना बिजुली दिने एनभिभिएनको प्रस्ताव पेश भएको थियो, तर उनले पुरानै अडान दोहोऱ्याए। पिटिसी इन्डियासँग गरेको पुरानो सम्झौता रद्द गर्ने र सस्तो बिजुली पनि नकिन्ने। अन्ततः शाक्य बाहेकका बोर्ड सदस्य मौन बसेपछि कुलमानले आफ्नो चाहना अनुसारको निर्णय गराइ छाडे। पहिला आफैले गराएको सम्झौता खारेज गर्न दुई दुईवटा बोर्ड बैठकमा प्रयास गर्नु र अन्तिममा आफू अनुकूलको निर्णय गराएरै छाड्नु कुलमानका लागि चान्चुने सफलता होइन। उनी आफूले गरेका कामबाट पछाडि फर्कने स्वभावका मानिस नै होइनन्। तर जब तथ्यहरूले उनीमाथि अख्तियारको सम्भावित छानबिनको डर देखायो, तब उनले नाटकीय निर्णय लिन बाध्य भए। आखिर आफैले 3 अर्ब फाइदा हुन्छ भनेको पिटिसीसँगको सम्झौता उनैले रद्द गराए। कुलमानजी, एउटा प्रश्न अझै अनुत्तरित छ नि, यदि त्यो सम्झौताले देशलाई 3 अर्ब फाइदा हुन्थ्यो भने तपाईँले त्यसलाई रद्द किन गराउनु भयो? उत्तर स्पष्ट छ, 43 करोडको अनियमिततामा भोलिका दिनमा हुने छानबिनबाट बच्न सकिन्छ कि भन्ने आश। एउटा लोड सेडिङ हटाएको आडमा गरिएको देवत्वकरणले भ्रष्टाचारलाई ढाकछोप गर्न सक्दैन नि, किनकि नेपालमा संविधान छ, कानुन छ, यो विधिको शासनमा चलिरहेको देश हो। तपाईँ आफैले भनेअनुसार 3-3 अर्ब जोगाउने सम्झौता रद्द गर्नुपर्ने आपत किन आइलाग्यो? तथ्यहरूले पछ्याउन छाड्ने छैनन् र इतिहासले यसको जवाब अवश्य माग्नेछ।